नमस्ते। आज 1 मई मे दिवस सुरु भएको दिन मानिन्छ आजलाई। यही समयमा अमेरिकामा एउटा ठुलो उथलपुथल भइरहेको छ। आज 1 मईको मैले प्रसङ्ग किन उठाएको हुन्छ भने सन् 1886मा अमेरिकाको सिकागोमा एउटा ठुलो रक्तपात भयो। 8 जना मजदुर चाहिँ नेताहरू मारिए। 8 घन्टा काम, 8 घन्टा विश्राम र 8 घन्टा छुट्टी को मुद्दालाई लिएर एउटा विश्वव्यापी रूपमा आन्दोलन थियो। त्यसको केन्द्रबिन्दु थियो अमेरिका। विशेष गरिकन मार्क्सवादी विचारधाराबाट प्रेरित मजदुरहरूले विश्वभरि आफ्नो एउटा अधिकारको निम्ति जुन एउटा चरम शोषण हुन्थ्यो मजदुरहरूमाथि, त्यसका विरुद्धमा आवाज उठाएका थिए र 86मा आजकै दिन एउटा अमेरिकामा ठुलो रक्तपात भएको थियो। गरिखाने मान्छेहरूमाथि अथवा चाहिँ तपाईँको गोराहरूभन्दा बाहिरका मान्छेहरूमाथि अमेरिकामा हुने अत्याचारको एउटा सिलसिला नयाँ होइन, जो आज पनि जारी छ, अझ उग्र र फरक फरक रूपहरूमा। जस्तो अहिले मैले 1886लाई आजको घटनासँग जोड्दैछु। अहिले अमेरिकामा विद्यार्थी आन्दोलन एकदमै उत्कर्षमा छ, दुनियाँ संसार हल्लाएको छ। कोलम्बिया विश्वविद्यालयबाट सुरु भएको आन्दोलन हो। अहिले त्यसले अमेरिका व्यापी रूप लिएको छ र बाहिर आएका समाचार अनुसार 1000 भन्दा बढी विद्यार्थीहरू गिरफ्तार भइसकेका छन् र कतिपय विद्यालयहरूमा विद्यार्थीहरूलाई निष्कासन गर्ने, विश्वविद्यालयबाट निष्कासन गर्ने एउटा अभियान अमेरिकन सत्ताले सुरु गरेको छ। यही बिचमा हिजो अस्ति मात्रै आएको समाचार अनुसार कोलम्बिया विश्वविद्यालयमा विश्वविद्यालयका विद्यार्थीहरूले त्यो भवन पुरै कब्जा गरेका छन् र भित्र पस्ने जो ढोकाहरू हुन्, गेटहरू हुन्, उसमा ब्यारिकेड्सहरू अथवा अवरोधहरू खडा गरेर कसैलाई आउन जान दिइरहेका छैनन्। झन्डै झन्डै एउटा ठुलो मुठभेडको चाहिँ अवस्थामा अमेरिकन विद्यार्थी आन्दोलन पुगेको छ र विद्यार्थी आन्दोलनको कारण हो गाजाको समर्थन अथवा गाजामा यहुदीहरूले जुन बर्बर अकल्पनीय अपराध गरिरहेका छन् त्यसको विरुद्धमा र त्यसलाई सघाउने अमेरिकन सत्ता, त्यसको विरुद्धमा एउटा ठुलो उथलपुथल भएको छ। अमेरिकामा एउटा ठुलो जागरणको एउटा चाहिँ तपाईँको इतिहास अगाडि बढ्दैछ, इतिहास बन्दैछ। जस्तो अमेरिकाको आजको यो विद्यार्थी आन्दोलनसम्म आउँदाखेरि अमेरिकी समाजभित्रको अन्तर्विरोध दुईटा चरण पार गरेर गुणात्मक रूपमा फड्को मार्न थालेको देखिन्छ, हैन। जस्तो यो बिस्तारै बिस्तारै मात्राबाट गुणमा अथवा चाहिँ रूपबाट चाहिँ तपाईँको सारमा अथवा बाहिर देखिने चिजबाट चाहिँ त्यसको भित्री अन्तर्वस्तुसम्म चाहिँ अमेरिकन समाज पुग्दैछ। जस्तो समाज सुरुमा कस्तो थियो भन्छ भने, जस्तो हामीले एउटा नस्लीय भेदभाव भनेर हामीले चर्चा गर्छौँ, जस्तो गोराहरूले गैर गोराहरूमाथि सधैँभरि अपराध गर्दै आएका छन्, अत्याचार गर्दै आएका छन्, हैन। अफ्रिकीहरूको कालाको नाममा अथवा चाहिँ एसियाबाट गएका मान्छेहरूको नाममा, हिस्पानिक अथवा ल्याटिन अमेरिकाबाट गएको मान्छेको नाममा ठुलो अत्याचार, लगभग लगभग उनीहरूलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गरिन्छ अमेरिकामा, अहिले पनि गरिन्छ। अब यो सयौँ वर्षसम्म यो स्थिति रह्यो। अनि त्यसले चाहिँ गएको एक दशक यता त्यसले अलिकति राजनीतिक रूप लियो। राजनीतिक रूपमा अमेरिकन समाज विभाजित हुँदै गयो, अर्को चाहिँ चरणमा पस्यो। त्यो रिपब्लिकन र डेमोक्रेटको नाममा विशेष गरी ट्रम्प सत्तामा आइसकेपछि अमेरिकालाई हेर्ने दृष्टिकोण र कतिपय नीतिहरू, चाहे आन्तरिक नीतिहरू हुन् चाहे विदेश नीतिहरू हुन्, मा ठुलो चाहिँ तपाईँको मतभेद देखिन थाल्यो। र अहिले अमेरिकन समाजको जो राजनीतिक धारा छ, अमेरिकाभित्रको जो राजनीतिक धारा छ, झन्डै झन्डै दुई पक्ष कतिखेर गृहयुद्धमा फस्ने हुन् अथवा चाहिँ एकअर्का विरुद्ध चाहिँ युद्धमा उत्रिने हुन् भन्ने खालको अवस्था छ। धम्की दिएका छन्, धम्की दिन थालिएका छन् र धेरै मान्छेहरूले आकलन गरेका छन्। अमेरिकन समाज यति बेला इतिहासमा सबैभन्दा डरलाग्दो अवस्थामा छ, हैन। जो पहिले विश्वयुद्ध भयो, जो 19 शताब्दीको चाहिँ मध्यदेखि जो मध्यपछि जो गृहयुद्ध सुरु भयो, त्योभन्दा भयानक खालको गृहयुद्ध अमेरिकामा अब हुँदैछ भन्ने आकलन गरिएका छन्। र यसले मैले भने पछिल्लो कालमा यसले राजनीतिक चाहिँ तपाईँको द्वन्द्वको रूप लियो, तर अहिले योभन्दा अझै चाहिँ माथि उठेको छ। अहिलेको विद्यार्थी आन्दोलन हेर्दा के देखिन्छ भन्छ भने झन्डै झन्डै जो नवउदारवादी विचारधारा अथवा चाहिँ जस्तो प्रजातन्त्र, व्यक्ति स्वतन्त्रता, मानवाधिकार लगायतका जति पनि पाखण्डी शब्दहरूको आधारमा उनीहरूले दुनियाँ लुट्दै आए, त्यसको शिकार अमेरिकन समाज पनि भएको थियो। र अहिले सामाजिक सञ्जालको विकास भयो, पछिल्लो कालमा सामाजिक सञ्जालको विकास भयो, यसले गर्दाखेरि विश्वभरिका कुनै पनि सूचनाहरूलाई रोक्न सक्ने अवस्था उनको रहेन। सबै मान्छेहरूले सबै चिज बुझ्न थाले। जस्तो मैले यहाँहरूलाई अगाडि भनेको थिएँ, टकर कार्लसन भन्ने एकजना अमेरिकन पत्रकारले पुटिनको अन्तर्वार्ता लिइसकेपछि युक्रेन द्वन्द्वभित्रको अन्तर्वस्तुलाई एकदमै छर्लङ्गै गरी दुनियाँले बुझ्यो, होइन? किन त्यो अन्तर्वार्तामा रुसको 1000 वर्ष यताको इतिहास र युक्रेन द्वन्द्व, त्यसका पछाडिका कारण, त्यसको निम्ति अमेरिका र नेटोले खेलेको भूमिका, रुसलाई समाप्त पार्ने उनको डिजाइन, सारा चिजको विस्तृत रूपमा उनले चाहिँ तपाईँको जानकारी गराए र यसको काउन्टर गर्नुको कुनै विकल्प थिएन अथवा चाहिँ युक्रेनमाथि चाहिँ चढाइ गर्नुको कुनै विकल्प थिएन, त्यो सबै देखे। जस्तो अहिले चाहिँ यहुदीहरूले जो गाजामा गरिरहेका छन्, जस्तो सामाजिक सञ्जालबाट भिडियोहरू आइरहेका छन्, फोटोहरू आइरहेका छन्, फेसबुकमा, ट्विटरमा, युट्युबमा आदि इत्यादि विभिन्न सञ्जालमा, यसले गर्दाखेरि दैनिक रूपमा घट्ने घटना अथवा घन्टा घन्टामा घट्ने घटनाहरूको बारेमा सबै मान्छे जानकार छ, विश्वको मान्छे। यो हेर्दाखेरि अहिलेको नयाँ पुस्ता, विशेष गरिकन विश्वविद्यालयहरूमा पढिरहेको पुस्ता के भन्छ भने यो अत्याचार र अतिलाई पचाउन सक्ने अवस्थामा रहेन। फिलिस्तिनीहरूको प्रतिरोध बिल्कुलै जायज थियो भन्ने ठाउँमा अहिले नयाँ चाहिँ तपाईँको पुस्ता पुगिरहेको छ। त्यो अमेरिका मात्रै होइन, युरोपमा पनि। र त्यो बिस्तारै बिस्तारै कसरी विकास हुन थाल्यो, फिलिस्तिनहरूको माग जायज छ मात्रै होइन, अब अमेरिकामा त अहिले के देखिन्छ भने यहुदी विरुद्ध एउटा न्यारेटिभ चाहिँ अगाडि बढेको छ, होइन? यहुदी भनेको खराबै मान्छे हुन् र यिनीहरू कहिले पनि मानवीय बनेनन् र यिनीहरू बन्न सक्ने सम्भावना छैन भनेर के अरे यहुदीहरूको विरुद्धमा एउटा जनमत बनाउने एउटा ठुलो अभियान सुरु भएको छ। र त्यही कारण देखाएर अहिले अमेरिकाले विश्वविद्यालयहरूमाथि विद्यार्थीहरू निकाल्ने, प्रतिबन्ध लगाउने, प्रवेशमा निषेध गर्ने अथवा चाहिँ बल प्रयोग गर्ने, होइन, लाठीचार्ज गर्ने, पानीका फोहोरा हान्ने, अश्रु ग्यास हान्ने काम सुरु गरेको छ र कैयौँ ठाउँमा आगजनी पनि भएका छन्। धेरै राज्यमा यो फैलिसकेको छ। मैले आज चाहिँ यो उसमा चाहिँ यो घटना यस कारणले उठाएको हुँ र दुईटा घटना यो अमेरिकाका विश्वविद्यालयहरूमा फिलिस्तिनहरूको पक्षमा उठेको आवाजको विरुद्धमा अमेरिकामा जुन दमन हुँदैछ, यसले अमेरिकीहरूको स्वतन्त्रता र चाहिँ तपाईँको के अरे चाहिँ प्रजातन्त्रको मुकुन्डो यसरी च्यातिदिएको छ, यसरी च्याकिदिएको छ। यी साम्राज्यवादीहरूले नक्कली आवरण खडा गरेर दुनियाँलाई कसरी लुटेका रहेछन् भन्ने कुरा पुरै छताछुल्लो भएको छ, सडकमा पोखिएको छ। एउटा यो दृश्य संसारले देख्यो अहिले, होइन, पश्चिमा प्रजातन्त्र के हो र उनले भन्ने गरेको स्वतन्त्रता, मानव अधिकार जस्ता चाहिँ तपाईँको वाहियात शब्दहरूका पछाडि उनको आपराधिक नियत के थियो भन्ने कुरा आज प्रत्येक अमेरिकनले देख्दैछ, प्रत्येक युरोपियनले देख्दैछ। र यहीसँग जोडिएको अर्को घटना, जस्तो अमेरिकन लगायत पश्चिमाहरूको यो आपराधिक जो मुकुन्डो छ, जुन चेहरा छ, यसलाई उजागर गर्ने अर्को एउटा घटना बाहिर सार्वजनिक आएको छ। त्यो घटना के हो भन्छ भने गाजामा नेतन्याहुले जुन पैशाचिक चाहिँ तपाईँको व्यवहार देखाइरहेका छन् अथवा इजरायली सत्ताले जुन आपराधिक व्यवहार गरिरहेको छ, यसका विरुद्धमा थेग्नै नसक्ने भइसकेपछि आइसिसी भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, इन्टरनेसनल क्रिमिनल कोर्ट भन्ने। यद्यपि त्यो आफै पनि गतिलो संस्था होइन, त्यो पनि पुरै पश्चिमाहरूको चाहिँ स्वार्थमा विभिन्न चाहिँ देशहरूमा एउटा चाहिँ देशभक्तहरूमाथि अपराध गर्दै आएको, युद्ध अपराधी भनेर चाहिँ तपाईँको गिरफ्तार गराउँदै आएको संस्था हो, कुनै गतिलो संस्था होइन। तर उसको मुकुन्डो जोगिन एकदम गाह्रो भयो अहिले र उसमाथि युरोपभित्र दबाब परिरहेको छ, युरोप अमेरिकाभित्र। त यस्तो अपराध जहाँ चाहिँ निर्दोष 35,000 फिलिस्तिन चाहिँ नेतन्याहुले मारिसक्यो र त्यसमा पनि चाहिँ झन्डै झन्डै 3/4 भाग बिल्कुलै नाबालकहरू र महिलाहरूको सङ्ख्या छ। 70देखि 75% निरपराध मान्छेहरू छन्। र अब यो सबै तमासा हेरेर बसिराख्ने हो भने आइसिसीको औचित्य समाप्त हुन्छ र मलाई लाग्छ यसको भूमिका अब टुङ्गिन्छ। यो दबावपछि तपाईँको हमास समेतलाई जोडेर होइन, जबकि हमासले गरेका कथित अपराधहरू यहुदीहरूका तुलनामा त्यो गणना गर्न लायक छैनन् होइन। हमासले त्यही 7 अक्टोबरका दिन गरेको र केहीलाई बन्धक बनाएको घटना हो, त्यसका तुलनामा 1000 गुणा ठुलो अपराध यहुदीहरूले गर्दै आएका छन्। तर आइसिसीले त्यो आफ्नो पश्चिमा साम्राज्यवादीहरूप्रतिको वफादारिता देखाउँदै यो छानबिनमा हमासलाई पनि जोडेको छ र ऊ चाहिँ हमासलाई तानेर नेतन्याहुलाई छानबिन गर्ने भनेर एउटा छानबिन प्रक्रिया अध्ययन अनुसन्धान अगाडि बढाउन बाध्य भएको छ। अब त्यसलाई लिएर चाहिँ अमेरिकामै एउटा घटना घट्यो। मैले पहिले चाहिँ मैले सुरुमा जुन घटना उठाएँ नि कोलम्बिया विश्वविद्यालयको, त्यसलाई मैले धेरै लम्ब्याउन चाहन्न, मैले एउटा भिडियो बनाइसकेको छु। यो आगो बन्दै गएको छ, अमेरिकाभरि आगो बन्दै गएको छ र 30 अप्रिलका दिन आएको एक्सियोस भन्ने चाहिँ अनलाइन पोर्टलमा आएको समाचार अनुसार pro Palestine protesters take over Columbia building barricades doors र बिल्डिङै कब्जा गर्ने ठाउँमा विद्यार्थी पुगेका छन् र उनले के भनेका छन् भन्छ भने हामीलाई या त यसले गिरफ्तार गरोस् अमेरिकन सत्ताले, होइन भने हामी यहाँबाट एक कदम पछाडि पनि हट्दैनौँ, यहाँबाट बाहिर पनि जाँदैनौँ। लगभग विद्यार्थीहरू वारपारको मानसिकतामा छन्। माने त्यहाँ उसको दमन होइन, त्यहाँ जो दमन भइरहेछ, विद्यार्थीहरूले यति गरे कि तपाईँको WKCR भन्ने एउटा रेडियो स्टेसन, FM station छ त्यहाँ, त्यसलाई पनि कब्जा गरेर उनीहरूले समाचार प्रसारण गरिरहेका छन्। झन्डै झन्डै कोलम्बिया विश्वविद्यालय युद्ध भूमिमा परिणत, युद्ध मैदानका रूपमा चाहिँ तपाईँको देखा परिरहेको छ। अब त्यहाँ हतियार उठ्न मात्रै बाँकी छ होइन, दोहोरो चाहिँ तपाईँको सशस्त्र मुठभेड हुन मात्रै कोलम्बियामा बाँकी छ। यही चाहिँ तपाईँको लहर अमेरिकाभरि छ। अब मैले अर्को घटना जो इजरायलको बारेमा भने त्यसलाई लिएर आइसिसीले नेतन्याहुको छानबिन गर्ने प्रक्रिया जब अगाडि बढायो, त्यसपछि अमेरिकन कङ्ग्रेसले अमेरिकाको जो विधायिका छ, संयुक्त सदन सिनेट र प्रतिनिधि सभाको, त्यसले एउटा चाहिँ तपाईँको प्रस्ताव अगाडि बढायो। यो एक्सियोसमा 19 अप्रिलमा आएको समाचार छ, Congress threatens ICC over Israeli arrest warrant. इजरायलीहरूलाई गिरफ्तार गर्ने जो आइसिसीको चाहिँ एउटा मिसन अन्तर्गत जो अध्ययन भइरहेको छ अनुसन्धान, त्यसलाई अमेरिकाको काङ्ग्रेसले चेतावनी अथवा धम्की दिएको छ हैन। यसमा चाहिँ डेमोक्रेट र रिपब्लिकन दुवै पार्टीका सांसदहरू छन्। आइसिसीलाई चेतावनी, उनले के भनेका छन् भन्छ भने, त्यो कङ्ग्रेसले के भनेको छ भन्छ भने, इजरायलीहरू नेतन्याहु वा अरू कुनै इजरायलीहरूका विरुद्धमा गिरफ्तारी आदेश जारी भयो भने अमेरिकाले त्यसको बदलामा कारवाही गर्नेछ, आइसिसीलाई बदलाको कारवाही गर्नेछ भन्ने उनीहरूले घोषणा गरे। र उनले भने गाजाको मामिलामा छानबिन गर्ने अधिकार आइसिसीलाई छैन हैन भन्ने उनको तर्क। माइक जोन्सन भन्ने जो हाउसको चाहिँ तपाईँको अध्यक्ष छन्, हाउसको अध्यक्ष छन्, उनले यो छानबिनलाई दुःखद र आधारहीन भन्ने चाहिँ तपाईँको भने। आइसिसी पदाधिकारीहरूमाथि प्रतिबन्ध लगाउने लगायतका मस्यौदाहरू अथवा बिलहरू त्यहाँ प्रस्तुत गरेर अगाडि बढाउने काम सुरु भएको छ। अब यही अमेरिकाले आजसम्म उनको स्वार्थमा, अमेरिकन वा युरोपियनको स्वार्थमा आइसिसीले जति अपराध गर्यो, मैले यहाँहरूलाई पहिले भनिसकेको छु, यसले 2002 यता हैन, यो रुस र युक्रेनको द्वन्द्वभन्दा अगाडि 2022 भन्दा अगाडि 30 जना मान्छेहरूलाई वारेन्ट जारी गरेको छ र 30 जना अफ्रिकीहरू छन्। किन अफ्रिकामा चाहिँ तपाईँको आफ्नो स्वाधीनता, आफ्नो स्वाभिमान र अफ्रिकाको गौरवको कुरा गर्ने जति पनि चाहिँ तपाईँको ठुला मान्छेहरू थिए, तिनी सबैलाई तानाशाह, हत्यारा, युद्ध अपराधीको आरोप लगाएर आइसिसीबाट चाहिँ तपाईँको अपराधी घोषित गरेर चाहिँ वारेन्ट जारी गर्ने अनि साम्राज्यवादीहरूले पकड्ने, यिनले पकड्ने र त्यो देशमा कठपुतली सरकार बनाएर चाहिँ तपाईँको देश लुट्ने, यो सिलसिला आइसिसीले यसको निम्ति काम गर्यो 20 वर्षसम्म ठ्याक्कै। र यो बिचमा पुटिनलाई वारेन्ट जारी गर्दासम्मको अवस्थामा 2022 पछि अफ्रिकीभन्दा बाहिर उनीहरूले रुसीहरूलाई निर्णय गरे हैन, रुसी दुईजना, एकजना पुटिन र अर्को एकजना रुसीलाई निर्णय गरे। त यो प्रत्येक निर्णयको चाहिँ अमेरिकाले समर्थन गर्दै आएको छ। प्रत्येक निर्णयको अमेरिका, यद्यपि आइसिसीको जो घोषणापत्र हो त्यसलाई चाहिँ अमेरिकाले के अरे चाहिँ ऊ गरेको छैन, अनुमोदन गरेको छैन। जस्तो अमेरिका, रुस, चीन, इन्डिया अथवा इभन यही चाहिँ तपाईँको इजरायल पनि आइसिसीलाई अनुमोदन गरेका छैनन् अथवा त्यसका सदस्य होइनन्। तर यिनले चाहिँ आफ्नो स्वार्थ अनुकूल भएका हर निर्णयलाई यिनले समर्थन गरेका छन्। तर अहिले चाहिँ यिनीहरूले चाहिँ इजरायलीको हकमा यो नमान्ने भनेर उनीहरूले धम्की दिइरहेका छन् अहिले। अब यहाँ चाहिँ तपाईँको अब यो तस्बिरले के देखाइरहेको छ भन्छ भने मैले चाहिँ अमेरिकाको विषयमा अलिकति यहाँहरूलाई मेरो आफ्नो अनुमान विश्लेषणतिर म कता लैजान चाहन्छु भन्छ भने अमेरिका चाहिँ मात्राबाट गुणमा एउटा चरणबाट अर्को चरणमा बिस्तारै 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 जो चाहिँ द्वन्द्व को चाहिँ दलदलमा फसिरहेछ नि, र त्यो एकदम माझिएको द्वन्द्व, फेरि अन्तर्विरोध। मैले सुरुमै भने सुरुमा चाहिँ नस्लवादी, त्यसपछि यो गएको एक दशक यता चाहिँ तपाईँको राजनीतिक आवरणमा त्यो आयो र अहिले चाहिँ के आयो भन्छ भने सिङ्गो विचारमाथि हमला सुरु भयो अब, हैन। जस्तो प्रजातन्त्र, नवउदारवाद अथवा चाहिँ मानवाधिकार, स्वतन्त्रता आदि इत्यादि जति पनि नक्कली कुराहरू थिए यसका विरुद्ध चाहिँ तपाईँको यो सब झुटो र यस्तो प्रजातन्त्र, यस्तो चाहिँ स्वतन्त्रता हामीलाई चाहिएको छैन, हैन। किन यो पुरै आपराधिक चाहिँ तपाईँको छ, पुरै आपराधिक छ। यसले चाहिँ तपाईँको कमजोरहरूलाई अथवा उनलाई मन नपरेकाहरूलाई समाप्त पार्ने एउटा मिसनमा यस्ता गलत शब्दहरू प्रयोग गरिएका छन् भन्ने ठाउँमा मान्छे आइपुगेका छ। यो विकासको जो रफ्तार देखिन्छ नि अमेरिकामा, हैन, विकासको जो खुट्किलो देखिन्छ अन्तर्विरोधको, यो हेर्ने हो भने अमेरिका भन्ने देशको अस्तित्व ढिलो चाँडो अब चाहिँ रहने सम्भावना देखिन्न। किन त्यो द्वन्द्व चाहिँ तपाईँको एकदम छलाङ मार्दैछ, अन्तर्विरोधको प्रकृतिले एकदम छलाङ मार्दैछ र त्यो व्यापक पनि बन्दैछ। मैले भने पुरो हिजो समुदायमा आधारित थियो सुरुमा, हैन, कथित जातिताको नाममा थियो, नष्टको नाममा थियो, त्यसपछि दुईटा पार्टीको रूप लियो त्यसले, रिपब्लिकन चाहिँ डेमोक्रेटको रूप लियो। तर अहिले आम मान्छे, आम नागरिक र सत्ताको बिचमा यो विभाजन सुरु भएको छ। र यो विभाजनमा अहिले विचित्रको चिज के छ भन्छ भने जुन डेमोक्रेट र रिपब्लिकनहरू एकले अर्कालाई देश विरोधी, प्रजातन्त्र विरोधी भन्ने आरोप लगाइरहेका छन् र यतिसम्म कि बाइडेनले चुनाव जिते अमेरिका रहन्न भनेर चाहिँ ट्रम्पले घोषणा गरिरहेका छन् र ट्रम्पले जिते प्रजातन्त्र रहन्न भनेर बाइडेनले घोषणा गरिरहेका छन्। ती साम्राज्यवादी पनि अहिले यो विद्यार्थी आन्दोलन विरुद्धमा एकजुट छन्, एकदम एकजुट छन्। त्यसकारणले यसले अहिले अमेरिकन नागरिक युवा पुस्ता विशेष गरिकन बिस्तारै यो सबैतिर जोडिँदै जान्छ। त्यो र सत्ता, साम्राज्यवादी सत्ता, यो दुईटाका बिचमा अन्तर्विरोध बढ्दै गएको छ। अन्तर्विरोध झन् पछि झन् एकदम ट्र्याकमा आउँदैछ, सही ठाउँमा त तपाईँको आउँदैछ। अब यसको कारण मैले सुरुमा अलिकति भने जस्तो एउटा चाहिँ अहिले सामाजिक सञ्जालहरूको विकासको कारणले विश्वको भूराजनीतिक जो अन्तर्वस्तु थियो यो सबै छताझुल्लो भएको छ। अब कसैलाई ढाँटेर, मिडिया कन्ट्रोल गरेर अथवा झुट सूचनाहरू चाहिँ सार्वजनिक गरेर कसैलाई बेकुफ बनाउन सकिने अवस्था छैन। यसकारण अमेरिकनहरूको मुकुन्डो जे हो त्यही रूपमा देखिँदैछ, पहिलो कारण। दोस्रो, मान्छेहरूमा भित्र गुम्सिएको वितृष्णा र एउटा फ्रस्ट्रेसन, निराशा विस्फोट हुँदैछ। जस्तो प्रजातन्त्रले ल्याएको सामाजिक विकृति र चाहिँ तपाईँको मानसिक विकार अथवा विक्षिप्तता, हैन। सामाजिक विकृति भनेको मान्छेलाई कस्तो बनाइदियो भन्छ भने उनीहरूले मान्छेलाई मान्छेकै रूपमा चाहिँ तपाईँको बाँच्न दिएनन्। जस्तो LGBTQ भन्छन् नि, हैन, जस्तो गेहरू, समलिङ्गीहरू, अब सामाजिक क्षेत्रमा यिनका विकृति हेर्ने हो भने, अनि त्यसपछि जस्तो अमेरिकामा भटाभट तपाईँको गोली हानेर मार्छ मान्छेले, किन मान्छे बौलाइसकेको छ, विक्षिप्त छ, हैन। डेमोक्रेसीले मान्छेलाई बौला बनाइदियो, अमेरिकन डेमोक्रेसीले, पश्चिमा डेमोक्रेसीले मान्छेलाई बौला बनाइदियो, किन त्यो माफियाहरूको कृषि हो त्यो, हैन, त्यो डेमोको होइन, त्यो माफिया कृषि हो। त्यस कारणले त्यसले आम मान्छेहरूलाई बौला बनाइदियो, समाजमा यस्तो विकृति विसङ्गति ल्यायो, समाज छिन्नभिन्न बनायो, सामाजिक संरचना, पारिवारिक संरचना र मूल्य मान्यताहरू चकनाचुर बनायो। यसले गर्दाखेरि मान्छे वाक्क छ, हैन। यो पश्चिमा प्रजातन्त्र कथित अधिकारको नाममा यिनले चाहिँ बढाउँदै लगेको विकृति विसङ्गतिले मान्छे आक्रान्त छ, आजित छ र बाँच्न नसक्ने अवस्थामा पुगेको छ। यसबाट छुट्टी चाहन्छ। अब मान्छे त्यो दिशातिर गइरहेछ। त्यस कारणले सिङ्गो चाहिँ पश्चिमा मूल्य र चाहिँ तपाईँको विकृतिहरूको विरुद्धमा गइरहेछ। र मान्छेले के बुझ्दैछ भन्छ भने जसलाई उनीहरूले प्रजातन्त्र भने यो माफियाहरूको हैकमभन्दा बढी केही पनि रहन्छ, हैन। चुनावको नाममा मान्छेलाई बेकुफ बनाउने, अनि चाहिँ तपाईँको माफियाहरूले एउटा डिजाइन बनाउने, उनका प्रतिनिधिहरू उठाउने, किन चुनाव गर्ने भने पैसाले हो, सबैले बुझेको छ, त्यो अमेरिकनले पनि बुझेको छ, हामीले पनि यही नेपालमै पनि यहाँका दलालहरूको हामीले देख्छौँ, हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ चुनाव भनेको वास्तवमा माफियाहरूको निम्ति सबै मान्छेले अनुमोदन गरिदिनु पर्ने एउटा बाध्यात्मक प्रणाली अथवा त्यो एउटा जाल मात्रै रहेछ भन्ने कुरा मान्छेले बुझ्दै गयो। त्यस कारणले यसप्रति कुनै मोह छैन। अब हामीले अमेरिका जस्तो देशमा जसलाई प्रजातन्त्रको झन्नै झनै जनक, होइन, प्रजातन्त्रको जनक त बेलायत भनिन्छ, तर प्रजातन्त्रको व्याख्या गर्ने जस्तो अब्राहम लिङ्कनको कुरा गर्छन् यहाँका धेरै मान्छेहरू, होइन, जनताका लागि, जनताको निम्ति, जनताद्वारा आदि इत्यादि। त यो कति नक्कली थियो, कति हास्यास्पद थियो भन्ने कुरा यो सङ्कटमा जब चाहिँ उत्कर्षमा पुग्दै गयो, त्यो सङ्कटले यसको हास्यास्पदपना, यसको नक्कलीपनालाई छताछुल्ल पार्यो र अमेरिकनहरूले बुझ्दै गए। जस्तो हामीले यहाँ देख्छौँ नि, यहाँका अपराधीहरू त्यो सेम सेम त्यही हो। जस्तो हामीले चाहिँ नेपालमा जे देखिरहेछौँ नि, अमेरिकामा ठ्याक्कै त्यही हो, युरोपको अर्को देशमा ठ्याक्कै त्यही हो। यद्यपि कतिपय देशमा बाहिर रूपमा केही ठिकठाक देखिन्छ, त्यो सङ्कट नचुलिँदासम्म त्यो ठिकठाक देखिन्छ। जस्तो प्रजातन्त्रका मोडेल स्क्यान्डिनेभियन देश भन्छन् यहाँका मान्छेहरू, त्यहाँभित्र एउटा भूराजनीतिक सङ्कट नआउँदासम्म अथवा चाहिँ त्यो भित्र जो अन्तर्विरोध छ त्यो अन्तर्विरोध सतहमा प्रकट नहुँदासम्म, त्यो सुसुप्त अवस्थामा रहँदासम्म बाहिर राम्रो देखिने हो, होइन। तर त्यसले एउटा सीमा पार गर्यो भने, होइन, त्यो बाहिर आउन थाल्यो भने त्यसको सबै चाहिँ तपाईँको प्रवृत्ति देखिन्छ। त्यसपछि उनीहरू बर्बर रूपमा जस्तो प्रस्तुत हुन्छन्। जस्तो म त्यही जर्मनीको एउटा देख्छु, जर्मनीमा AFD भन्ने एउटा पार्टी छ, परम्परावादी पार्टी छ, त्यसको जो विकास प्रभाव बढिरहेको छ नि जर्मनीमा, त्यसबाट डराएर नवउदारवादीहरू, अहिलेका कथित प्रजातन्त्रवादीहरूले AFD माथि प्रतिबन्ध लगाउने माग गरिरहेका छन्। त्यो प्रतिबन्ध एउटै कारणले, होइन, उसको जनमत चाहिँ दिन 2 गुणा रात 4 गुणाको दरले जनमत बढिरहेछ, विश्वास बढिरहेछ। यसले गर्दाखेरि लोकतन्त्र आउँदो चुनावमा लोकतन्त्र समाप्त हुने खतरा भयो, होइन, उनको तर्क यति छ। भनेपछि उनको लोकतन्त्र खतरामा परेपछि त्यो कथित लोकतन्त्रवादी, कथित स्वतन्त्रतावादी, होइन, त्यो अभिजात वर्ग, त्यो माफिया वर्ग कति क्रूर र बर्बर भएर निस्किने रहेछ भन्ने कुराको एउटा उदाहरण चाहिँ त्यही तपाईँको जर्मनी हो। फ्रान्समा त्यही हालत छ, युरोपका अर्को देशहरूमा त्यही हालत छ। हामीले नेपालमा देख्छौँ नि यहाँ, होइन, जस्तो हामीले हेरौँ यिनको चरित्र हेरौँ, होइन, यिनको चरित्र हेरौँ, यिनको काम के, यिनको धन्दा यिनले अहिलेसम्म गरेको हामीले देखेको, होइन, लुट, अपराध, गुन्डागर्दी, दण्डहीनता, विदेशी दलाली, होइन, बाहेक केही पनि छैन चारै। अनि चाहिँ तपाईँको यान्त्रिकता, जस्तो राज्य प्रणाली मात्र होइन, सरकारी चाहिँ निकायको मात्र होइन, तपाईँको न्यायपालिका जानुहोस्, होइन, पुरै अपराध, अङ्कगणितीय जाल छ एउटा, अङ्कगणितीय जाल शासन प्रणालीमा। चुनाव, होइन, धेरै सङ्ख्या ल्याएको मान्छे चाहिँ तपाईँको सरकार चलाउने, पुरै गणितीय खेल छ यहाँ, केही पनि छैन। अनि चाहिँ तपाईँको न्याय प्रणाली त्यही, सेना त्यही, पुलिस त्यही, जम्मै त्यही, चारैतिर पाखण्ड, चारैतिर झुट, अनि एउटा पर्दा लगाएर चुनावको चाहिँ तपाईँको नाममा, होइन, एउटा चाहिँ लोकतन्त्रको चाहिँ खोल एउटा तयार पारेर यिनले जे अपराध गरिरहेका छन्, अब यसलाई यिनले भनेका छन् लोकतन्त्र। लोकतन्त्र त्यही हो, ठ्याक्कै अमेरिकामा जे भइरहेछ यहाँ पनि त्यही हो। यो लोकतन्त्र हो रे, यसको विकल्प छैन रे, यसको विरोध गर्नेहरू प्रतिगामी हुन् रे, होइन। अहिले चाहिँ बाइडेनले त्यही भनिरहेको छ, होइन, जस्तो चाहिँ विद्यार्थीहरू प्रतिगामी हुन्, यिनी लोकतन्त्र विरोधी हुन्। किन अपराधीहरूको सत्तामाथि जब चुनौती आउँछ नि, अनि त्यो बर्बराउँछ, त्यो बर्बराउँछ। र अहिले अमेरिका एउटा धरापमा, अब बहुआयामिक धराप भन्छु मैले। जस्तो अमेरिकाभित्रकै कुरामा पनि तीन खालका डाइनामिक के अरे चाहिँ आयामहरू छन्, होइन, जस्तो एउटा रेसको लडाइँ, होइन, जातीय द्वन्द्व, त्यो चाहिँ नस्लीय चाहिँ तपाईँको घृणा अमेरिकामा, दोस्रो चाहिँ राजनीतिक विभाजन डेमोक्रेट र रिपब्लिकन, र तेस्रो अहिले चाहिँ तपाईँको अब विकास हुँदैछ सिङ्गो अमेरिकन सत्ता, कथित लोकतन्त्र र आम मान्छेहरू। र एउटा ठुलो जन्जालमा त अमेरिका फस्दैछ, अब फसि नै सक्यो, होइन, यसको समाधान कहीँ पनि छैन। समाधान किन कहीँ पनि छैन भन्छ भने बुझ्नेले प्रतिरोध गर्न अब छोड्दैन, बुझिसकेको कुरो बुझ्यो, होइन। सत्ता जो छ त्यो बिल्कुल नियतपूर्वक अपराध गर्नको निम्ति चाहिँ त्यो स्थापित छ, त्यसले अपराध गर्न छोड्दैन। किन अपराध गर्न छोड्यो भने त्यो सत्ताको औचित्य पनि रहन्न, केही मतलब पनि भएन। त्यस कारणले अब यो बढिरहेको द्वन्द्वको समाधान कहीँ पनि छैन। यसले एक दिन अमेरिकालाई गृहयुद्धमा पुर्याउने नै हो, एउटा आन्तरिक आयाम। र दोस्रो चाहिँ तपाईँको भूराजनीतिक आयाम। भूराजनीतिक आयाम हेर्दाखेरि अमेरिका जो दलदलमा गइरहेछ नि अहिले, चाहे चाहिँ तपाईँको गाजाको मुद्दामा होस्, चाहे चाहिँ हुथीको मुद्दामा होस्, चाहे इरानको मुद्दामा होस्, अथवा चाहिँ तपाईँको युक्रेनको मुद्दामा होस्, अथवा चाहिँ तपाईँको ताइवान कोरियाको मुद्दामा होस्, चौतर्फी दलदलमा फस्दै गएको छ। र यसरी फस्दै गएको छ कि तपाईँको अब ऊ चाहिँ बिस्तारै बिस्तारै एक दिन गएर अब कहाँबाट चाहिँ निस्कन सुरु गर्ने भन्ने उसले भ्याउ पनि पाउँदैन, निस्कने सम्भावना पनि हुँदैन। यो सबै चिजहरूले अमेरिकाको अन्तको सङ्केत गरिरहेका छन्। अमेरिका अब अन्त हुँदैछ, निकट भविष्य नै अमेरिकाको समाप्ति हुँदैछ र यो समाप्ति त्यसको नक्सामा हुने उथलपुथलसम्म पुग्न सक्छ, जसको आकलन धेरै अमेरिकनहरूले गरिरहेका छन्। जस्तो अमेरिका, आजको अमेरिका अब चाहिँ रहन सम्भव छैन, सम्भवै छैन भन्छन् उनीहरू। धेरै ठुलो जनमत छ, अमेरिका एउटा अमेरिका रहन सम्भव छैन, किन यो होइन पनि, पहिले पनि होइन, होइन। युरोपियनहरूले ठुलो हत्या हिंसा गरेर चाहिँ तपाईँको जोडेको होइन, ठुलो दमन र हत्या गरिकन जोडेको चाहिँ तपाईँको भूगोल हो र त्यो कहिले पनि एउटा भूगोलको रूपमा मनोविज्ञान विकास भएन त्यहाँ। र अहिले त झन् के भन्छ भने उनीहरू विश्वकै भूराजनीतिमा जब कमजोर हुँदै गए र अहिलेसम्मको आधिपत्य झनै झनै अब सयौँ अमेरिका स्वतन्त्र भएपछिकै भन्छु म, होइन, जो अमेरिकाको आधिपत्य थियो विश्वभरि अब बढ्दै गयो, यो सबैभन्दा ठुलो जोखिममा यति बेला पुगेको छ, यो समयमा पुगेको छ र यो समाप्त नै हुन्छ। यो उभिने अथवा चाहिँ यसलाई थेग्ने खालको कुनै पनि आधार चाहिँ तपाईँको देखिँदैन। जति आधार थिए तिनी दिनदिनै खलबलिँदैछन्, कमजोर हुँदैछन्, टुट्दैछन्। त्यसकारणले मलाई लाग्छ अमेरिकाभित्रको जो जागरण हो नि, त्यो नै अमेरिकाको पतनको निम्ति निर्णायक कारण हुन्छ, होइन। त किन बाहिरबाट त हुने कारण भनेको हमला गर्ने, युद्ध गर्ने हो। मलाई लाग्छ आन्तरिक रूपमा त्यहीको मान्छेले यो बुझ्यो भने अमेरिकाको पतन जति सकारात्मक एउटा उपलब्धितिर जाला अथवा जति छिटो होला त्यो बाहिरको हमलाबाट हुँदैन, तर अमेरिका त्यो दिशातिर गयो र मलाई लाग्छ, अब मलाई विश्वास छ, यसको पाखण्ड, यसका यिनी पश्चिमाहरूका यिनी पाखण्ड अपराधीहरूका प्रजातन्त्र, स्वतन्त्रता, अब त्यसपछि चाहिँ चाहे त्यो वाक स्वतन्त्रता, चाहे राजनीतिक स्वतन्त्रता, सार्वभौम सत्ताको सम्मान, जति पनि शब्दहरू थिए नि, र यो शब्दहरूको जो घृणित सार थियो, अन्तर्वस्तु थियो, त्यो छताछुल्लो भयो, त्यो फुट्यो र त्यो गनाउँदैछ, संसारभरि त्यो गनाउँदैछ। यो नै अहिलेको भूराजनीतिक टकराउको सबैभन्दा ठुलो उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।